जीवनमा सोच्दै नसोचेको कुराहरू चाहिँ मैले मेरो आत्मकथामा 8वटा मोडहरू भनेर गरेको छु। त्यो मोड भनेको कस्तो हो भनेदेखि सोच्दै नसोचेको मोड हो क्या। मोड त सानोतिनो मोड त हरेकको जिन्दगीमा सयौँ आउँछन् क्या, सयौँ आउँछन्, यसो गर्छु भन्दा यसो हुन्छ भन्ने।
आइरहन्छ।
तर सोच्दै नसोचेको 8वटा मोडमा पार गरेर म आएको थिएँ। यो मन्त्री भएको चाहिँ यो नौँ मोड भयो क्या, नौँ मोड भयो। किन मैले सोचेको थिएन। मैले जिन्दगीमा म चाहिँ के अरे अमेरिका जाउँला भनेर जिन्दगीमा सोचेकै थिएन। अमेरिका गएँ, पढेँ, अनि नेपालमा यस्तो यस्तो चिजहरू गरिएला भनेर मैले सोचेकै थिएन। अनि मैले नेपालको दुर्गम गाउँहरूमा इन्टरनेट वायरलेस प्रविधिबाट इन्टरनेट पुर्याउला भनेर मैले सोचेकै थिएन। नेपालमा अमेरिकाबाट फर्केर नेपालमा 20 वर्षसम्म काम गर्दाखेरि पनि मैले राष्ट्रिय आविष्कार केन्द्र जस्तो केन्द्रहरू के अरे चलाउला भनेर सोचेकै थिएन। त्यो मेरो दिमागमा पनि थिएन कि राष्ट्रिय आविष्कार केन्द्र मैले भविष्यमा खोलिन्छ होला, खोल्छु भनेर मैले एउटा ड्रिम हुन्छ नि, त्यस्तो ड्रिम बनाएको पनि थिएन। अनि त्यो वीरगन्जको कृषि औजार कारखाना जस्तो त्यो चाहिँ कबाडी कारखानालाई जिन्दगीमा चाहिँ पुनर्जीवन दिनको लागि काम गर्नु पर्ला भनेर मैले सोचेकै थिएन। त्यस कारणले जिन्दगीमा सोच्दै नसोचेको कुराहरू त्यो चाहिँ एउटा के हो भने च्यालेन्जको रूपमा चाहिँ आएपछि च्यालेन्जलाई चाहिँ स्वीकार।
आउँदो रहेछ।